एउटा व्यापारीले क्वेसन, एउटा व्यापारीले टिभीको मूल्य क्रय मूल्यभन्दा 40% बढी राखेर अङ्कित गर्छ। क्रय मूल्य भनेको सिपी भयो, अङ्कित गर्छ भनेपछि यो अङ्कित गरेको भनेको चाहिँ मार्क प्राइस एमपी भयो। उसलाई 230 घाटा हुन्छ। त्यसपछि उसले 30% छुट दिन्छ, छुट दिँदा चाहिँ उसलाई 230 घाटा हुन्छ भने टिभीको क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य पत्ता लगाउनु भनेको सिपी, एमपी, एसपी सबै पत्ता लगाउनु यसलाई। अब यसमा यो क्रय मूल्य र अङ्कित मूल्यको रिलेसन हेरौँ। क्रय मूल्यभन्दा 40% बढी अङ्कित मूल्य भनेको अङ्कित मूल्य केमा डिपेन्ड भएको छ? क्रय मूल्यमा। त्यही भएर हामीले लेट गर्ने मान्ने भनेको क्रय मूल्यलाई, सबभन्दा इसेन्सियल प्राइस, सुरुमा कुन प्राइसबाट अरू प्राइस बन्छ भन्ने हो। यहाँ क्रयबाट चाहिँ क्रय मूल्यबाट चाहिँ अङ्कित मूल्य बनेको छ, त्यही भएर क्रय मूल्य चाहिँ सुरुको प्राइस हो, त्यसलाई हामी लेट गर्छौँ एक्स। अङ्कित मूल्य भनेको क्रय मूल्यभन्दा 40% बढी भनौँ भनेको सिपी भनेको क्रय मूल्य एक्स छँदैछ, प्लस यसमा अरू कति थपियो 40% अफ कसको, यही सिपीको भनेको एक्सकै। हामीले एक्स लेट गरेपछि सिपीको ठाउँमा एक्स लेख्यौँ। एक्स प्लस 40लाई प्रतिशत हटाउन 100ले डिभाइड गरिन्छ इन्टु एक्स। यो डिभाइड गर्दाखेरि 0.4 भयो। यो भनेको एक्स प्लस यो डिभाइड गर्दाखेरि 0 0 काटिहाल्यो, 0.4 एक्स हुन्छ र यो दुईवटा जोड्दाखेरि 1.4 एक्स भयो, एमपी भयो। एमपी भइसकेपछि छुट छ, कति प्रतिशत छुट छ? 30%। एमपीमा छुट दिइसकेपछि हामी के निकाल्छौँ? बिक्री मूल्य एसपी निकाल्छौँ। एसपी कसरी निक्लिन्छ? एसपीको फर्मुला भनेको एमपी माइनस डिस्काउन्ट हो। एमपी माइनस डिस्काउन्ट भनेको 30% अफ एमपी। अब 1.4 एक्स माइनस पर्सेन्टेज हटाउन 30 डिभाइडेड बाई 100 इन्टु एमपी भनेको यो भ्यालु राख्ने हो 1.4 एक्स। अब यो 0 0 काटिन्छ। अब यो पनि सल्भ गर्दाखेरि यति मात्र लिँदाखेरि यो कति हुन्छ? यो चाहिँ 0.3 हुन्छ। अब यो 0.3 र 1.4 मल्टिप्लाई गर्दा 0.42 हुन्छ। एक्स त एक्स छँदैछ। अब 1.4 माइनस 0.42 गऱ्यो भने चाहिँ 0.98 एक्स हुन्छ। अब यहाँ हामीसँग सिपी पनि आयो, एसपी पनि आयो। अब सिपी र एसपीको रिलेसन भनेको नाफा घाटामा हुन्छ। हामीलाई के दिएको छ? घाटा दिएको छ। घाटा is equals to कति छ? 230 छ। घाटाको फर्मुला के हो? CP minus SP. CP भनेको धेरैमा किनियो थोरैमा बेचियो भनेपछि घाटा भयो, थोरैमा किनियो धेरैमा बेचियो भनेपछि नाफा भयो। त्यही भएर बेचेकोबाट किनेको घटाइयो भने प्रफिट भयो, किनेकोबाट बेचेको घटाइयो भने चाहिँ लस भयो। घाटा भएपछि किनेको प्राइस ठुलो भयो, जुन प्राइस ठुलो हुन्छ त्योबाट सानो प्राइसलाई घटाउने हो, is equals to 230। अब सिपी भनेको एक्स भयो माइनस एसपी भनेको 0.9 x is equals to 230। यो घटाउँदा 0.2 x is equals to 230। अब यो 0.2ले यहाँ चाहिँ एक्स is equals to 230लाई यो 0.2 0.02ले डिभाइड गर्नु पऱ्यो। डिभाइड गर्दा चाहिँ 11,500 आउने रहेछ। एक्सको भेल्यु 11,500 भयो। एक्स भनेको के हो? सिपी हो। सिपी कति रहेछ? 11,500 रहेछ। अब टिभीको अङ्कित मूल्य, अङ्कित मूल्य भनेको एमपी, एमपी भनेको 1.4 छ, वान भनेको 1.4 इन्टु एक्सको ठाउँमा कति राख्ने? 11,500, मल्टिप्लाई गर्दा 16,100 भयो। अब एसपी चाहिँ कति छ? एसपी भनेको चाहिँ 0.98 एक्स छ। 0.98को 0.98, एक्सको ठाउँमा 11,500, दुइटा मल्टिप्लाई गर्दा 11,270 एन्सर भयो। एमपी, एसपी, सिपी तिनवटै आयो। यसको प्रोसेस यो।